Hello, good morning. आज चाहिँ हामी मम्मी, म, राजन सर, हामी चाहिँ धरान जाँदैछौँ आज।
एक साइड त पुरा बनाउन बाँकी रहेछ, एक साइड बनाउन बाँकी रहेछ क्या।
अहिले चाहिँ हामी काने पोखरीमा छौँ। ओ दाइ, केरा लिने दाइ कता गएको? अहिले चाहिँ हामी तरहरा चोकमा छौँ। चाहिँ हामी धरान आइपुगेको छौँ। अहिले बस स्ट्यान्डमा छौँ हामीहरू। हर्क साम्पाङको सहरमा आइपुगेका छौँ हामीहरू। जय माटो भन्नु यहाँ आएपछि।
जय माटो। ए सिधै रहेछ।
नबस्ने ल, सक्नु न, नबस्नु नबस्नु।
गाह्रो हुन्छ नि फेरि, बस्न गाह्रो छैन, उठ्नु गाह्रो हुन्छ। गाँठो पऱ्यो कि के ठोक्यो, बसेका बसेकै मिलेन कि क्या हो। जुत्ताको छु गुरुमा।
मम्मीहरू चाहिँ विराटनगर जानुहुन्छ, अनि हामी चाहिँ यता एकछिन घुम्न जान्छौँ धरान। अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। मम्मी विराटनगर जानुभयो सबैजना मौजहरूसँग, अनि हामी दुईजना चाहिँ एकछिन धरान घुम्छौँ। हामी विशेष आज ओसो पार्क अनि के अरे ओसो
हर्क साङपाङको श्रम संस्कृति पार्कमा श्रम गर्न नआए पनि
श्रम संस्कृति पार्क र ओसो पार्क त्यही नजिक नजिक होइन, त्यही हो भनौँ न होइन।
त्यही हो, त्यही हो।
त्यहाँ घुम्छौँ। अनि उताबाट छोरी ज्वाइँ पनि आउँदैछिन्, अनि हामी एकछिन घुम्छौँ, अनि त्यसपछि फेरि घरतिर लाग्छौँ। चमाहरू सबैजना जानुभयो। बाट गयौँ भने नि 200 नै हो। यहाँ चाहिँ त्यो पार्कसम्म जानको लागि चाहिँ जहाँबाट चढे पनि 200 रुपियाँ, जहाँबाट भन्दा पनि बस स्ट्यान्ड। अहिले हामी यहाँबाट चढ्यौँ, त्यहाँबाट चाहिँ 200 रुपियाँ।
रङ्गशाला माथि होइन,
एकजना भए पनि 200, दुईजना भए पनि 200, तिनजना भए पनि 200। गोटा गन्ती भएन।
रिजर्भ।
ए रिजर्भ ओ, त्यही भएर ग्रुपमै जानु चाहिँ राम्रो रहेछ।
रङ्गशाला यहीँ माथि छ कि।
टेम्पोभित्रबाट देखिँदैन। हामी रङ्गशाला आइपुग्यौँ अहिले। हामी यहाँ आइसकेको छौँ। कस्तो खुल्ला आनन्द ठाउँ रहेछ,
त्यस्तै भएपछि त अब सरकारलाई दोष पर्छ होइन, सरकारलाई दोषै दिनु पर्दैन। खाडी मुलुकमा दिएको त्यही छ, तेल निक्लिँदैन।
यस्तो रहेछ नि त यहाँनिर त।
हामी चाहिँ आयौँ, अब नानीहरू आइपुगेको छैन, बा आएर त्यता बस्दैछ कि आएको त छैन होला।
पैसा पनि लानुपर्छ भरे जाँदाखेरि।
ए यहाँको
माया धरानी
बेसार तपाईँलाई थाहा थियो?
किन थाहा नहुनु त नि, को पालमा बनेको त हो।
इन्ट्री गेट यहाँनिर चाहिँ टिकट काट्नु पर्दो रहेछ।
पहिले पारी जाउँ कि अनि अब गाडीमा छिर्नुपर्छ।
प्रवेश शुल्क चाहिँ 35 रुपिज। अब हामी एकछिन चाहिँ यता हेर्दै घुम्दैछौँ, नानीहरू आइपुगेपछि मात्रै हामी भित्र छिर्छौँ।
कति होचो बनाएको यो फोटो खिच्ने ठाउँ हेर न, यहाँ मान्छेको होचो हुन्छ भनेर क्या। अनि अहिले त्यो टाउको छिराएर खिचौँ ल फोटो, तिनजनाको श्रम गरेको।
यहाँ यो फोटो, यो चाहिँ फोटो खिच्ने ठाउँ, आफ्नो टाउको राखेर।
ढुङ्गा बोकेको थिएन, पाइप बोकेको। चौतारी यहाँ बसेर एकछिन
यहाँनिर चाहिँ पार्क रहेछ बस्नेको। जय ओसो, यहाँ चाहिँ यहाँभित्र होला सायद ओसो ध्यान केन्द्र।
कहिले हो राम्रो त राम्रो हो घुम्नलाई।
ऊ चाहिँ दाउरा काट्न आएको जत्तिकै के यहाँनिर आएपछि काँडा अड्केको अरे क्या यहाँनिर। अब यो निकालिदिनु पर्यो। त हामी यहाँ घुम्न आएको अरे, मम्मीहरू पनि घुम्दै घुम्दै यहीँ भेटिराखेको क्या। आइपुगेको छैन, आइपुग्न आँट्यो अब।
माथि राम्रो रहेछ क्या, गाइनेहरू कस्तो राम्रो गीत गाउँदैछ।
उता माथि यो गाइरहेको सुनिरहेको थियौँ कि नानीहरू आउँछ अनि त्यसपछि जान्छु भन्दै बसिरहेको थियो। तपाईँहरू उताबाट आउनुभएछ नि, हामी यताबाट आयौँ।
तराईबाट आउनुपर्ने होला उनीहरू।
ल बुढी माउहरू त घुम्दै घुम्दै यहीँ पो आइपुगिरहेको छ। मल्जूले दोहोऱ्याउँदै दोहोऱ्याउँदै ल्याउनु रहेछ मम्मीलाई। हामी त छोरीको इन्तजारमा बसिरहेको, फोन गरिसक्यो आइपुग्दैन नि त, बाटो हेर्दै बसिरहेछ कोही चाहिँ उठेर। मेरो छोरी आइपुगी, ए देखेकै रहेन रहेछ, ए भन्दैछ ऊ त उता उता हेर्दै रहेछ।
गाडी नबोकिहाल्ने हामीले।
अझहरू जानु भइसक्यो।
कसैलाई बस्ने दरबार छ यहाँ, कसैलाई घर छैन। त्यस्तैमा चाल।
यहाँ श्रम संस्कृति पार्क, विशेष पार्क चाहिँ यहीँ रहेछ। पिउने पानी
पानी पिउनु पर्यो।
हो, होइन आँखा जुगा पस्छ। How fast.
तिन धारामा पानी खाएको थिएनौ तिमीले?
यहाँ चाहिँ प्रवेश शुल्क 20 रुपिस।
भन्छ होला ल।
किलिक किलिक गरेर जाने होला नि, बजिहाल्छ नि।
म त
बजाओ। हल्लो जुवा बोकेको
यो नुन र तेलको ढाकर हो यो चाहिँ।
नुन र तेलको ढाका।
यो नुनको बोरा र माथि चाहिँ तेलको ढाकर। पहिले पहिले पाहाडमा यसरी लान्थ्यो नि, नुन तेल लिएर आउँथ्यो, पोको पारेर यसरी भारी बोकेर लान्थ्यो। हो। यसलाई त के पो भन्छ, कोही पनि जान्ने म। बस्यो भने कुन चाहिँ कुर्सीमा बस्छ भन त म यहाँ?
कुन चाहिँ कुर्सीमा बस्छ अरे?
नानी आफ्नै कुर्सी छानिसक्यो उसले।
सिंह राशि। ए सिंहमा बसे है त छोरी,
शेर सिंह। म चाहिँ त्यसमा बस्नु त, म कहाँ यसमा हो त नि?
बस्छ न त,
भेडा
तपाईँको पनि सिंहै होला नि त। ए सबै रहेछ नि कुर्सी त।
घरको भात
मौन क्षेत्र। अब हर्क दाजुसँग बसेर खिच्ने के फोटो। हामी पनि हर्क दाजुसँग बसेर खिचौँ है।
फर्किँदा खिचौँ। दामी बनाएको यो चाहिँ। यहाँ बस्नु
सम्धि कान्छ,
फेरि
सम्धि कान्छ, सम्धि कान्छलाई आज भेट हुने भयो।
यहीँ माथिबाट हेरौँ।
माथिबाट हेर्ने। यो त हिँड्दा हिँड्दै त पुरै थाकिने ठाउँ रहेछ क्या।
रङ्गिन माछा पनि राखेको छ, माछा मछली पनि राखेको छ, मछली टिलापिया पनि राखेको छ। के अरे कहीँ जहाँ पनि हुने माछा क्या यो जहाँ पनि होइन।
आरा हो यो।
आरा यसलाई के भन्छ भने आरा, यसलाई चाहिँ धरान भन्छ क्या। त्यो आरा भइहाल्यो। यतापट्टि जुन पाट बनाएको छ नि काठहरू, यस्तो थापेर यस्तै उचालेर बनायो नि, त्यसलाई धरान भन्छ क्या।
यो काठलाई आरा धरान।
होइन, त्यसको नाम धरान। यसकै नामले गर्दा धरानको नाम रहन गएको हो क्या। किनकि यो दिनमा जङ्गल छेउमा सबै यो आरा यसरी काट्थ्यो अरे क्या।
ए
अनि त्यही भएर आरा धरानको यो चाहिँ आरा धरान भयो। धरान चाहिँ यसको नामले गर्दा चाहिँ रहेको हो धरानको बजारको नाम।
ए त्यही त त्यहाँनिर धरान लेखेको छ। त्यहाँनिर किन लेख्यो भनेको त आरा धरान।
यसलाई धरान भन्छ क्या।
भन्दा पछाडिबाट धरान भन्छ कि।
आरा धरान।
सबै पाइप हालेर चाहिँ अनि ग्याबिङ जाली हालेर निकै राम्रो भयो नि। अब म त्यस्तो खरे चाहिँ अर्को टुङटुङ कति आउँछ आउँछ अनि। ए यी त माथि बाटो त यहीँ पो रहेछ माथि। ए कति नजिक देखेँ उहीँ माथि त रहेछ नि। चलो। जाउँ न आमा छोरी।
त्यसो गर्दा साँच्चै। नाग देवता की जय हो।
छोडिदिन्छ भन्दा नि एकदमै गाडी खाली।
माया धराने बेसार एक प्याकेट अब बेसार लाँदैछौँ यहाँबाट चाहिँ।
म जानु नि।
500 भइहाल्छ।
कहाँ यहाँ?
खाने
तिमी कुन खाने? मैले चोकोबार खाएको मैले।
त्यही खाने।
7 चौको 28, 80 रुपियाँ।
टेम्पो त यहाँ जति पाउँदो रहेछ। यो ठाउँ
रत्नचोक।
रत्नचोक कहाँ हो? रत्नचोक ए हामी त ठ्याक्कै रत्नचोकमा आएको रहेछौँ।
कहाँ कहाँ जान्छ नि? यता चतरा जान्छ, यता भोटेपुल जान्छ।
यहाँनिर देख्यो नि त। यहाँ चाहिँ हामी यसो नास्ता गर्न आएको। अब नास्ता खाएपछि हामी छुट्छौँ। अनि पिरो हुन्छ, अलिक गाडीमा खानु पर्छ।
मेरो कोसेली
मेरो छोरीको कोसेली अरे मलाई। तातो तानौँ तानौँ, तातो होला है, तातो होला है। हामी लाग्यौँ अब घरतिर। नानीहरू गयो यहाँबाट। कस्तो गर्मी है, कस्तो गर्मी छ। हामी बिर्तामोड 6 बजे आइपुग्यौँ। अनि यसो टाइम थियो नि त, अनि आज हटियाको दिन सब्जी केही पाइन्छ कि भनेर हामी फेरि हटियाभित्र छिर्यौँ। घर पुगेको छैनौँ। हेरौँ के के पाइँदो रहेछ।